हेलो नमस्ते, म दिप खालिङ फेरि पनि आज उपस्थित भइसकेको छु मेरो युट्युब च्यानलमा। आज फेरि तपाईँहरूलाई एउटा ठाउँमा घुमाउँदा लाँदैछु, जहाँ त्यो चाहिँ कहाँ भन्दाखेरि जाग्रेबको माक्सिमिरमा तपाईँलाई लाँदैछु। ओके, अहिले चाहिँ हामी यो गेटबाट चाहिँ भित्र छिर्दैछौँ। यो के खासमा के हो Ajay sir?
This cottage is built the 1853 and then finished the 1862. On the eastern coast of the fourth lake in the simulus of
यही कटेज होइन?
भोलि
यस्तो देख्न सकिन्छ यो चाहिँ। यात्रीको छिर्नु। ओके, अब चाहिँ म यो कटेजतिर जाँदैछु। म भित्र छिरिसकेँ। यो चाहिँ काठै काठले बनाएको रहेछ र यहाँनिर आइसकेँ। अनि यहाँबाट यसरी चाहिँ ताल पनि हेर्न मिल्दो रहेछ। यस्तो छ, सो दामी छ यहाँनिर।
म एक दुईवटा ढुङ्गा हान्छु, यो ढुङ्गा त्यो फुट्दैन ल।
ल ल।
यहाँ ल है त, के थियो न।
आहा,
U Bratislavu Pionir, to ne ide kroz nikakve te agencije i tako dalje.
hello नमस्ते। फेरि आज पनि म यहाँनिर माक्सिमिरमा आइसकेको छु र तपाईँलाई देख्दै हुनुहुन्छ यहाँनिर ताल। र ताल चाहिँ अहिले चाहिँ पानी जमेर अहिले चाहिँ वेदर एकदम कोल्ड भइसकेको छ होइन। वेदर पनि लगभग -3 डिग्री सेल्सियससम्मको तापक्रम छ। अब हामी चाहिँ यो क्षेत्र चाहिँ घुम्दै जानेछौँ। मेरो साथी यहाँ आशिष अनि चिरञ्जीवी गौतम हुनुहुन्छ। के छ, कस्तो छ अनि अहिले तपाईँको हालखबर?
हामी अहिले यसो जङ्गल सफारी हिँडिरहेछौँ।
आहा,
पोखरीमा आइपुग्यो। पोखरीमा पानी जमेर छोइसक्नु छैन चिसोले।
त्यही त है, चिसो एकदम छ।
अहिलेको करेन्ट टेम्परेचर भनेको तपाईँको I think 2 degree yeah 3 degree, but I am not sure. Let me check the weather.
Okay, हामी फोनमा नि हेरौँ त कति पुगेछ। ओके, जाऊँ। अहिले चाहिँ हामी यो ताल चेक गर्न जाँदैछौँ। तालमा चाहिँ पानी जमिसकेको छ। ल आशिष सर, कस्तो छ त्यो तालको पानी? एकचोटि छोइदिनुहोस् त। चिप्लेर फेरि त्यहाँबाट खस्लाई। आहा, यस्तो यस्तो हुँदो रहेछ त। कति एक इन्च छ? एक इन्च होइन, कति सेन्टिमिटर होला होइन? यस्तो ताल जमेर छ है,
छ नि सर, यो 1 इन्च यार छ नि।
यस्तो टल्किरहेछ चिसो होइन जमेर। ओ अझै फ्याँक्नु त कस्तो मजाले गयो। ओ वाउ।
हालेको रहेछ अहिले।
तपाईँ त यो क्षेत्र निकै घुमेर पनि सबै देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ होइन। ल अहिले चाहिँ
पछि त कम रमाइलो हुन्छ यो। अहिले जनवरी लाग्यो होइन, जनवरी फेब्रुअरी
अब स्प्रिङतिर चाहिँ राम्रो हुने रहेछ है यो।
मार्च अप्रिलदेखि त नि यहाँनिर कम रमाइलो हुन्छ।
ल आज चाहिँ हामी डुल्दा डुल्दै यहाँनिर आइपुग्यौँ तलबाट। अब हामी फेरि अर्को लेक जानेछौँ होइन। कता यो मासतिर हो यो जानुपर्ने, यो टपमा डाँडामा। अहिले हामी चाहिँ यहाँदेखि यो डाँडातिर फेरि चढ्नेछौँ। अनि त्यहाँ फेरि अर्को ताल भेटिन्छ। अनि फेरि त्यो तालतिर चाहिँ हामी आज घुम्नेछौँ। ल अब आज चाहिँ कस्तो हो भने यसरी जाँदैछु म। ओ मजाले यो चढ्नलाई पनि बनाइएको छ। ओ के अहिले चाहिँ हामी यहाँ नयाँ तालमा आइसक्यौँ। यहाँ यस्तो देख्न सक्नुहुन्छ। ओ यहाँ चाहिँ ठुलो रहेछ त यो ताल होइन? अरे होइन, अस्ति म आएको कहाँ हो? यस्तो यस्तै तालमा आएको जस्तो लाग्छ। यो त होइन नै।
ऊ त्यो माथिको प्लेनको पनि निकाल्नु। ओ माथिको त्यो
ए क्रस ट्याक्कै भइरहेछ होइन आकाशमा। यसरी चाहिँ टक्कै बुढाबुढीहरू घुम्ने। यहाँ अर्को ठुलो ताल। अनि यहाँ सबै यो मान्छेले बनाएको ताल होला यो होइन जस्तो लाग्छ।
यो प्राकृतिक त होइन, यो
आर्टिफिसियल हो कि खासमा यो?
आर्टिफिसियलै हो यो।
आर्टिफिसियल हो तर दामी छ यो। ल हान्नु त। यस्तो धेरै पो नफुट्ने रहेछ त,
यार
कडै रहेछ यो त।
तलको भन्दा खतरा छ त नि यो त,
त्यही त धेरै।
बाँच्यो।
यत्रो धेरै रहेछ, 1 इन्चभन्दा बढी छ त नि। कहाँ नि
कहाँ 1 इन्च हौ? यो त तपाईँको कति इन्च छ?
2 बाबा।
3 इन्च छ।
ल फ्याल्नु त, फ्याल्नु त।
यो त नि, हँ?
हो, हामी चाहिँ यो तालको आइस चाहिँ कति छ भनेर चेक गरिरहौँ है। यो तालको आइस चाहिँ लगभग 3 इन्च जति चाहिँ त्यो लेयर बसेको रहेछ, एकदम कडा। मलाई एकछिन दिनु त यो। अब हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ आइस जमेको होइन, यो चाहिँ 3 इन्च जति लेयर होइन। यस्तो चिसो देखिन्छ कि यो बाबा, यस्तो चिसो छ यो सबै, यो तालै ताल चिसो हो होइन। ओ यहाँ चाहिँ यो पुरै फुटिरहेको छ मोबाइल त होइन, यस्तो उडेर गयो कि भने पर पर परसम्म। हो, हाई हाई बक बक काकुसी।
वरदान।